नेपाल टिभी युट्युब च्यानलका सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत अनि नमस्कार। अझै पनि Nepal TV YouTube channel subscribe गर्नु भएको छैन भने कृपया तल रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटन थिची सँगै रहेको बेल आइकन घन्टीलाई पनि दबाउन नभुल्नुहोला। आज पनि नेपाल टिभी युट्युब मार्फत हामीले तपाईमाझ रमाइलो भिडियो लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर तपाई दर्शक श्रोताले साथ दिनुहोला है त।
हेलो त्यो त साह्रो ऊ कमेडी गर्ने भयो भाइ, यो कसरी चाहिँ नि परमेश्वरको महिमा हुन्छ, कसरी के हुन्छ त्यो भन्ने भयो साह्रो।
हजुर। क्या खै म थाहा पाउन्न, यो कमेडी भने क्या हो?
हो त कमेडी भने जो रुने मान्छेलाई हँसाउने, जो चाहिँ नि अलिकति होइन निराश भएको मान्छेलाई आशा भर्ने को निम्ति गरिने कुनै पनि क्रियाकलापलाई भनिन्छ कमेडी। कुरा बुझ्नुभयो तपाईँले?
कहाँ बुझ्या बुझ्या।
कुराकानी त बुझ्नु पर्यो त तपाईँले। यो कमेडी गर्ने फेरि कमेडीको अर्थ नथाहा भएपछि त फेरि गाह्रो हुन्छ हजुर, कर्रो हुन्छ, गडबडी हुन्छ। गडबडी भयो भने त के गर्ने, हेर्ने होइन?
के गर्ने हो त त्यसो भए?
हो त केही न केही कमेडी गर्नु पर्यो त। त्यो हाम्रो चाहिँ नि कमेडीद्वारा परमेश्वरको भलो हुने काम गर्नु पर्यो क्या। प्रभु येशूको बारेमा चाहिँ नि भन्नु पर्यो त, परमेश्वर को हुनुहुन्छ, के हुनुहुन्छ, कसो हुनुहुन्छ होइन, त्यो भन्ने चाँडो परमेश्वर को हुनुहुन्छ, के हुनुहुन्छ, अनि अरू दर्शकलाई चाहिँ नि चिनाउनु परेन परमेश्वरको बारेमा, त्यो भन्ने को हुनुहुन्छ येशू।
Oh my god.
येशू त अब हाम्रो पापको निम्ति यो संसारमा चाहिँ हामी मानव जातिको पापको खातिर चाहिँ यो संसारमा आउनुभयो होइन।
अँ अँ
मानिसहरू चाहिँ धेरै पाप गरिराखेको थियो। मानिसहरू, संसारका मानिसहरू दिनानुदिन चाहिँ पापमा चाहिँ डुबिराखेका छन्।
अँ
अनि त्यसैको पाप पखाल्नको निम्ति आफ्ना छोराछोरीहरू पापमा डुबिराखेका थिए। उनीहरूले चाहिँ परमेश्वरको महिमा गर्दैनन्, उनीहरू चाहिँ आफ्नै बाटोतिर लागेका छन्। त्यस कारणले गर्दा येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो र आफू चाहिँ परमेश्वरको पुत्र हुँ भनेर चाहिँ संसारलाई चिनाउनु भयो। अनि उहाँ चाहिँ स्वर्ग जानुभयो।
त्यो भए त्यही हो त।
त्यही त हो नि, अरू के
त्यही भएर हाम्रो भयो बाटो सत्य र जीवन त प्रभु येशू नै हुनुहुन्छ,
बाटो सत्य जीवन त अब उहाँ नै त हो नि, अरू
येशू नै हुनुहुन्छ। उहाँ बिना कोही पनि अनन्त जीवनको स्वर्गीय भागीदारी हुन सक्नेवाला छैन।
छैन छैन। त्यो त अब फेरि 4:12 पनि छ, अरू कसैमा मुक्ति छैन। मुक्ति पाउनलाई स्वर्गमुनि अर्को कुनै मानिसमा चाहिँ अरू कुनै के छैन, नाउँ दिएको छैन, नाउँ दिएको छैन भन्छ क्या। फेरि 4:12मा।
बोल्ने बेला अलिक स्पष्ट बोल्ने क्या। तपाईँ त परमेश्वरको छोरा हुनुहुन्छ, म पनि परमेश्वरको छोरा हुँ। हो त अलिक नाक त फुल्ने नि यसो त।
नाक चाहिँ छोटो छ त के गर्छ,
त्यो भए त्यही हो त।
त्यही हो।
अरू अरू भन्ने भने त यति हो त परमेश्वरको वक्ता भएन बोल्ने।
अब अरू म वक्ता होइन क्या अरे, अब सेवक सेवक
वक्ता नभए सेवक त हुनुहुन्छ, परमेश्वरको सेवा गर्ने परमेश्वरको सेवक त हुनुहुन्छ तपाईँ।
सेवक।
हो त फेरि
अरू के भन्ने हो त अब? त्यो त अब कि त तपाईँ पत्रकार पर्खिनु भएको छ।
अरू भन्ने यस्तो हो त। पत्रकार त मै त हुँदो कि तपाईँ हुनु त पत्रकार म होइन। मैले प्रश्न सोध्ने अनि तपाईँलाई पत्रकार बनाउला त म। ओ मैले तपाईँलाई के सोध्छु भन्नुहुन्छ भनेपछि ओ प्रभु येशूलाई चाहिँ नि विश्वास गर्ने पैसा लाग्छ कि लाग्दैन?
अब त्यो त अब येशू ख्रीष्टले स्वयं भन्नुभएको छ, तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ अरूलाई भन्नुभएको छ। मुक्ति किनेर पाइँदैन, किनकि मुक्ति त येशू ख्रीष्टले हामीलाई चाहिँ सित्तैमा दिनुभएको छ। त्यस कारणले गर्दा किन्नु पर्दैन,
त्यही भएर प्रभु येशूलाई विश्वास गर्न पैसा लाग्दैन होइन त?
लाग्दैन। त्यो त अब आफूले मन परिवर्तन गर्नु पर्यो,
हो
विश्वास गर्नु पर्यो, उहाँको सिद्धान्तमा चल्नु पर्यो।
त्यो अलि फटाफट भन्ने क्या।
त्यही हो।
उयो के अरे प्रभु येशूलाई विश्वास गरेपछि हाम्रो आनी बानी कस्तो हुनुपर्छ, के हुनुपर्छ त्यो यो भन्ने
अब आने बानी त अब हामीले पुरानो स्वभावलाई त्याग्नु पर्यो।
त्याग्नु पर्ने,
त्यही हो, पहिलो थेसलोनिकी 5:17 कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब पुरानो कुरा बिति गएको छ, अब नयाँ आएको छ भन्छ। अब नयाँ कुरा नयाँ आएपछि त नयाँ आउने भने दिन नयाँ आउने होइन कि मन नयाँ आउने हो।
मन नयाँ आउने, नयाँ गरी आत्माबाट जन्मिने।
जन्मिने भने
हो
शरीरबाट जन्मिएको शरीर भइहाल्यो, आत्माबाट जन्मिएको आत्मा, त्यही हो।
आत्मा त्यही भएर त्यही हो त नि।
आत्माबाट जन्मिनु पर्यो, आफ्नो मनलाई नयाँ बनाउनु पर्यो। अब बाँकी अरू यिनी कुरा त हुन्, के छ र अरू?
हजुर त्यही भएर त्यही हो त।
त्यही हो।
घर कहाँ घर तपाईँको?
मेरो घर त छैन, घर त माथि हो स्वर्गमा।
कहाँ चाहिँ?
त्यही हो त।
त्यही हो।
यति भएपछि केही हाम्रा दर्शकबिनहरू खुसी हुन होला त?
खुसी त अब भए पनि नभए पनि अब माथि छ हाम्रो घर, यहाँ त केही छिनका पाहुना मात्रै हौँ। बाइबल अनुसार यो त पाहुना हो हामी, या त हाम्रो डेरा हो, यो संसार हाम्रो होइन।
एकचोटि हाँसो बन्द गर्ने त तपाईँ त मस्त हाँस्नु भयो हजुर। तपाईँ त झन् हाँस्नुहुन्छ त कसी कसी, हाँसो बन्द गर्नुहोस् तपाईँ।
अब तपाईँ हाँस्नै प्रश्न गर्नुहुन्छ त अनि नाच्छ के गर्नु त?
हो, त्यही भएर हामी प्रभु येशूलाई विश्वास गरिरहेपछि चाहिँ नि हामी सुखमा भयो भने दुःख भयो भने हामी खुसी हुने रहेछौँ कि रहन्छौँ त?
त्यो त अब परमेश्वरले स्वयंले आफैले दुःख कष्ट मोल्नु भएको छ। उहाँसँगै क्रुस बोकेपछि, उहाँको क्रुस बोकेपछि अनि उहाँसँगै हिँडेपछि दुःख सुख त झेल्नु परिहाल्यो नि।
हो, त्यही भएर दर्शकवृन्द अन्त्यमा अब हाम्रो भिडियो अबबाट हामी च्यातिँदैछौँ। दर्शकले जय मसीह जय मसीह के गर्नुपर्ने अब मिलाएर गर्ने, म पनि जय मसीह भन्छु र फेरि यो भिडियोलाई बाट हामी अन्त्यौँ च्यात्यौँ, फेरि अर्को भिडियोमा फेरि सिलाउँला।
ल ल ल ल ल जय मसीह, ल ल जय मसीह, ल ल ल त्यति ल
आजको भिडियोमा च्यात्यौँ है। ल अहिले म एउटा हातले भिडियो के खिचिरहेको छु, त्यही भएर एउटा हातले म त जय मसीह भन्छु। जय मसीह सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह तथा नमस्कार भन्दै त्यही हो।
ल जय
अब फेरि अर्को भिडियोमा आउला भन्दै त्यो नाच्छु पनि अलिक।
नाच्नु छैन मेरो।